सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलाको भाग 51मा हजुरहरूलाई पुनः स्वागत गर्दछु। म मेरो आजको कविताको शीर्षक छ आपसी सम्बन्ध। खुसी नै खुसी दिएको थिएँ तिमीलाई, तिमीले लत्याइदियौ किन यसलाई। यतिले मात्र मसँग चित्त नबुझी बिर्सने प्रयास गर्यौ। खुसी नै खुसी दिएको थिएँ तिमीलाई, तिमीले लत्याइदियौ किन यसलाई। यतिले मात्र चित्त नबुझी बिर्सने प्रयास गर्यौ। कोलाहलमा थिचियौ जीवन के हो थाहा नपाई तिमी आफूमै बिलायौ। कोलाहलमा थिचियौ जीवन के हो थाहा नपाई तिमी आफूमै बिलायौ। तिम्रा ती आकाङ्क्षाहरू मलाई भन्न साहस गरिनौ, म तिमीलाई जहिल्यै राम्रो देख्न सकौँ यो मेरो चाहना हो। तिम्रा आकाङ्क्षाहरू मलाई भन्न सकिनौ, म तिमीलाई जहिल्यै राम्रो देख्न सकौँ यो मेरो चाहना हो। त्यसैले त तिम्रा ती अविश्वास त्याग्ने भए पुनः म विश्वासको दियो सल्काउने छु तिमीलाई आँखा चिम्लेर। त्यसैले त तिम्रा ती अविश्वास त्याग्ने भए म पुनः म विश्वासको दियो सल्काउने छु तिमीले आँखा चिम्लेर। चारैतिर हेरे पनि उज्यालै उज्यालो पाउनेछौ, तिमीलाई मिलन चाहिएमा म तिम्रो साथै छु, तिमीलाई बिछोड चाहिएमा म तिमीदेखि टाढै छु। चारैतिर हेरे पनि उज्यालै उज्यालो पाउनेछौ, तिमीलाई मिलन चाहिएमा म तिम्रो साथै छु, तिमीलाई बिछोड चाहिएमा म तिमीदेखि टाढै छु, म तिमीदेखि टाढै छु। यो कविता चाहिँ मैले हजुरहरूलाई आपसी सम्बन्ध शीर्षकमा रहेर मैले आज हजुरहरूलाई 51औं बसाइमा कविता वाचन गरेँ। हजुरहरूले के कस्तो सुन्दै हुनुहुन्छ, के कस्तो बुझ्दै हुनुहुन्छ, त्यसको पनि प्रतिक्रिया कमेन्ट पाउने अपेक्षा गरेको छु मैले। प्रत्येक दिन बेलुका 6:15 बजे मेरो आफ्नै च्यानल युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणमा मेरो कविता वाचन अपलोड भइरहेको पनि हजुरहरूलाई जानकारी गराउँदै आजको बसाइबाट हजुरहरू समक्षबाट बिदा माग्दछु। हवस् त, बाँकी भोलि भेटौँला।